नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तह तेस्रो चरणको चुनावको मिति नजिकिँदो छ। असोज 2 गते 2 नम्बर प्रदेशको चुनाव हुँदैछ। राजनीतिक दल र तिनका नेताहरूको ध्यान यही चुनावमा केन्द्रित भएको छ। अनि आगामी मङ्सिर 10 गतेका लागि तोकिएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको केही दिन हुन नपाउँदै फेरि दुई चरणमा गर्ने निर्णय भएको छ। अनि सँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मित्र राष्ट्र भारतको 5 दिने औपचारिक भ्रमण गर्नुभएको छ र भ्रमणका क्रममा उहाँले व्यक्त गर्नुभएका केही अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दलले तीव्र असन्तुष्टि जनाएको छ। हुन त यो विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा नै केही बोलिसक्नु भएको छ, तैपनि यो विषय अझै मत्थर भइसकेको छैन। अनि सँगै चुनावमा जो उम्मेद्वारहरू बन्ने हुन् ती उम्मेद्वारहरू जो भ्रष्टाचार आरोपमा सजाय बेहोरिसकेका व्यक्तिहरू पनि उम्मेद्वार बन्न पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिरहेको छ भनेर यो खालको चर्चा पनि भइरहेको छ। वास्तवमा यो कतिको जायज छ या वास्तविकता के हो, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सांसद दीपक प्रसाद कुइकेल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब कुराकानी प्रधानमन्त्रीको भ्रमणबाटै सुरु गरौँ। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा जुन संविधान संशोधनको विषयमा जे बोल्नुभयो त्योप्रति प्रमुख प्रतिपक्षी दलले जसरी असन्तुष्टि जनाइरहेको छ नि, असन्तुष्टि मात्रै होइन कि नेपालको बेइज्जत नै भयो, नेपालीको बेइज्जत नै भयो भनेर भनिरहेछ, के भन्नुहुन्छ तपाईँ?
त्यो एमालेको हताश मनस्थितिको उपज हो। उहाँहरू के छ भनेदेखि जुन एजेन्डाका साथ उहाँहरूले केपी ओलीले हिजो भारत भ्रमण गर्नुभएको थियो, त्यो बेलामा उहाँले त्यहाँ गएर संविधान संशोधन र मधेस केन्द्रित दलहरूलाई मिलाउँछु भनेर जुन किसिमको कुराहरू राख्नुभएको थियो त्यो चिज उहाँले सक्नु भएन, वा असफल हुनुभयो। र त्यो असफलतालाई चिर्नका लागि उहाँले दुईवटा एजेन्डा जोडजोडका साथ उठाउनु भएको छ। एउटा राष्ट्रवादको एजेन्डा उठाउनु भएको छ, जो नेपालीहरू हिजोदेखि स्वाधीन थिए, हिजोदेखि नेपालको राष्ट्रियताप्रति संवेदनशील थिए र त्यो भावनालाई उठाउँदाखेरि चाहिँ आफ्नो पार्टी बलियो हुन सक्छ भन्ने मान्यता राखेर उहाँले त्यो कुरो उठाउनु भएको छ। त्यसले गर्दाखेरि संशोधन चाहिँ अनि त्यसपछि जब आफूले नसकेका चिज चाहिँ अङ्गुर अमिलो हुन्छ भने जस्तै गरी संविधान संशोधन गर्ने क्रममा मधेस केन्द्रित दलहरूलाई मिलाउन नसकेपछि उहाँहरू सदैव के छ भनेदेखि भारतलाई गाली गर्ने, मधेस केन्द्रित दलहरूको भावनालाई भारतको भावना भनेर भन्ने र नेपालमा राष्ट्रवादको नारा उघार्ने। उहाँहरू के छ भनेदेखि न राष्ट्रवादी हो, कम्युनिस्ट फिलोसफी जब उहाँहरू मान्नुहुन्छ त उहाँहरू के छ भने अन्तर्राष्ट्रियवादमा विश्वास गर्नुपर्ने हो। तर उहाँहरूले के गर्नुभएछ, त्यसलाई ढाकछोप गर्नका लागि राष्ट्रवादको नारा उघार्नुभएछ। नेपाली कङ्ग्रेस जो लोकतन्त्रमा विश्वास गर्छ त्यो जति राष्ट्रवादी पार्टी अरू हुन सक्दैन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो ढाकछोप गर्नलाई गर्नुभएको छ। र अहिले शेरबहादुर दाई जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले भारतमा गएर नेपालको वस्तुस्थितिको बारेमा जानकारी र त्यहाँ मित्र राष्ट्रलाई त्यो कुरो राख्नुभयो। के छ भनेदेखि संविधान संशोधन
वस्तुस्थिति जस्तो यस्तो छ यस्तो छ भनेर राख्नु एउटा पाटो रहला होइन, तर संविधान संशोधन फेरि हुन्छ भन्ने जुन आशयको उहाँले अभिव्यक्ति दिनुभयो होइन, यसप्रति हो उहाँहरूको चित्त दुखाइ र आरोप।
हो। हेर्नुहोस्, संविधान संशोधन गर्न गरी किन मधेस केन्द्रित दलहरू मात्रै होइन, मधेसका जनताहरूले संविधान जारी भइराख्दाखेरि यसमा असहमति व्यक्त गरे। उहाँहरूको असहमति सम्बोधन गर्नुपर्छ भनेर तत्कालीन बेलामा संविधान जारी गर्ने, संविधानलाई स्वीकार गर्ने दलहरू नेपाली कङ्ग्रेस, एमाले र माओवादी तिनटै पार्टीका नेताहरूले संविधान हामी संशोधन गरेर भए पनि मधेस केन्द्रित दलहरू र त्यहाँका जनताले उठाएका भावनाहरू सम्बोधन गर्छौँ भनेर भन्नुभयो। र हामी सबै सांसदहरूले त्यो कुरालाई स्वीकार गऱ्यौँ र नेपाली जनताहरूले सबै जनताले यो संविधानलाई अपनत्वको धारणा राखेर जाउँ भनेर हामीले भन्यौँ। र अहिले के छ, त्यसलाई संशोधनका माध्यमबाट त्यसलाई पुरा गर्ने प्रयत्न गरियो। यद्यपि दुई तिहाई पुगेन, तर बहुमत सांसदहरूले त्यसमा मत हाल्नुभयो र संविधान संशोधन गर्न आवश्यक छ भन्ने कुरा जाहेर भयो। र अब पास त भएको छैन र त्यो पास नभएको विषयवस्तु के छ भनेदेखि जुन चिज सांसदहरूले स्वीकार गरिसकेको अवस्था छ, हिजोसम्म हामी भन्ने गर्थ्यौँ त्यो मधेसको मात्र एजेन्डा हो भन्ने गर्थ्यौँ। त्यो एजेन्डा अब के छ, मधेसको मात्र एजेन्डा रहेन, त्यो एजेन्डा समग्र नेपालको एजेन्डा रह्यो। त्यो एजेन्डा के छ भने परिवर्तित रूप भयो र अहिले के छ, नेपाली कङ्ग्रेस, माओवादी लगायत जो पार्टीहरूले मत हाल्नुभयो उहाँहरू सबैको त्यो एजेन्डाको रूपमा रह्यो। र हरेक नेपालीहरूको मधेस, आदिवासी, जनजाति जहाँ जहाँ समस्याहरू रहेका छन् ती संविधानका कारणबाट उब्जेका समस्याहरूको सम्बोधन गरेर संविधान संशोधन गर्नुपर्छ र सबैको स्वीकार्य बनाउनुपर्छ भन्ने मान्यता राख्नु त्यो गलत विषय थिएन। तर त्यो राखिसकेपछि उहाँहरूलाई के लाग्यो भनेदेखि उहाँहरू हताश हुनुभयो, अघि नै भने उहाँहरू हताश हुनुभयो।
र हामीले त के छ भनेदेखि फेल गऱ्यौँ, त्यो एजेन्डा फेल गऱ्यौँ, यो फेल गर्ने लागि ल्याएको एजेन्डा थियो, त्यस कारणले गर्दा फेल भयो भनेर उहाँहरू जुन किसिमको नाराबाजी गरेर लाग्नुभएको थियो त्यो त फेल भयो उहाँहरूको दृष्टिकोण। र
अब यो संविधान संशोधनको विषय फेरि संसदमा यो प्रवेश गर्छ, गराउनुपर्छ भन्ने कुरा हो कङ्ग्रेसको।
संविधान हो, संविधान के छ भनेदेखि यो कुनै जड वस्तु होइन। मैले अघि नै भने हिजोको दिनमा त्यो मधेस केन्द्रित दलहरूको मात्रै आवाज थियो, मधेसको मात्रै आवाज थियो भनेर हामी भनिरहेका थियौँ, तर क्रमिक रूपमा त्यो के छ संसदको एउटा बहुमत सदस्यहरूको आवाजको रूपमा दर्ज भयो अस्तिको मतदानबाट। त्यसले गर्दा त्यो जसले दर्ज गरेका छन् ती साथीहरूले सबैलाई अपनत्वमा लिएर भोलिका दिनमा त्यो प्रस्ताव पास गर्नलाई संविधानभित्रै भेन्टिलेट गर्न सकिन्छ है। त्यसका लागि कुनै क्रान्ति गर्न पर्दैन, कुनै आन्दोलन गरिराख्नु जरुरत छैन। अब संविधानभित्रैबाट व्यवस्थापिका संसदबाट र भोलि बन्ने संसदबाट कुन दिन पास हुन सक्छ? जुन दिन 2/3 पुग्छ त्यो दिन त्यो पास हुन्छ। आज नै तपाईँले भन्नुहोला भोलि नै राखेर पास हुन्छ। अहिले त देखिसक्यो व्यवस्थापिका संसदको अहिलेको संरचनाबाट त भएन, संरचनाबाट त्यो पास हुन सकेन। र त्यसका लागि के छ भनेदेखि एमाले बाधक रह्यो, एमाले पार्टी बाधक रह्यो। त्यसले गर्दा यदि त्यो संविधान संशोधन गर्न आवश्यक छ भने कि एमाले सहमति हुनु पर्यो, कि एमालेको साइज सानो हुनु पर्यो। त्यसले गर्दा साइज सानो कुन बेला हुन्छ? जब चुनावबाट आउँछ उसको साइज सानो हुन्छ। यदि होइन अहिले नै उसले मधेसका जनताहरूको, आम जनताको, बहुमत जनताहरूको भावनाको प्रतिनिधित्व गर्छ भने उसले के छ भनेदेखि यसलाई स्वीकार गर्नु पर्यो र अहिले व्यवस्थापिका संसदबाट अहिले पनि पास हुन सक्छ। एमाले साथ दियो भने अहिले पनि पास हुन सक्छ। त्यसले गर्दाखेरि त्यसमा केही शब्दहरू तलमाथि छन्, त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यो कुरो छलफलको विषय हुनसक्छ। तर संविधान संशोधनै हुँदैन त्यो कुरो होइन।
तर यही विषय जे जुन जुन मुद्दामा जुन जुन विषयमा सम्बोधन गर्न खोजिएको हो, यही विषय फेरि संसदमा प्रवेश गराउन आवश्यक छ तत्काल,
अहिले जुन जुन मुद्दामा राख्यो एक्ज्याक्टली ठ्याक्कै त्यही शब्द नहोला होइन, विषयवस्तु तिनै हुन्, विषयवस्तु तिनै हुन्। त्यसमा क्लियर नभएका विषयवस्तुहरूलाई अझ क्लियर गरेर अझ बढीभन्दा बढी जनताको सहमति लिएर 2/3 नभएको त पास हुँदैन। त्यसले गर्दा 2/3 जनता सांसदहरूको सहमति हुने गरी त्यो संविधान संशोधन हुन सक्छ।
तर यो संसदबाट त्यो सम्भावना छैन।
कि एमाले मान्नु पर्यो कि अथवा अरू पार्टी एमाले बाहेकका अरू पार्टीहरू पनि छन्, उहाँहरू सबैले के छ भनेदेखि होइन यो त जेन्युन विषय रहेछ, हामी 2/3 पुर्याउन मद्दत गर्छौँ भन्ने ढङ्गबाट आयो भने पास हुन्छ। होइन भने यो जुन जसले संविधान फेल गराउन लागे उनीहरूको साइज घट्नु पर्यो।
अब अर्को प्रसङ्ग जो यति बेला नेपाली काङ्ग्रेसका विषयमा निकै नै चर्को आलोचना भइरहेको विषय, भ्रष्टाचार आरोपमा सजाय भोगिएका व्यक्तिहरू जो उम्मेदवार बन्न लायक हुन्छन् भनेर नेपाली काङ्ग्रेसले भनिरहेको छ, त्यो खालको एजेन्डा नेपाली काङ्ग्रेसले अगाडि सारिरहेको छ, यो ठिक भएन भनेर जुन आवाजहरू अर्को तर्फबाट उठिरहेछन्, के हो वास्तविकता, के हो यो चाहिँ?
त्यो नेपाली कङ्ग्रेसको धारणा होइन त्यो। अब संसदमा संविधान संशोधन गर्न सांसदहरूलाई अधिकार छ, उहाँहरूले राख्नुहुन्छ। उहाँहरू सांसदहरू जसले राख्नुभयो उहाँहरूसँग केही समय मेरो कुरा भएको थियो। उहाँहरूले के छ भनेदेखि हामीहरूले भ्रष्टाचारीलाई चुनावै लड्न पाउनुपर्छ भनेर हामीले भनेका होइनौँ। सधैँ उसलाई अहिले 6 वर्ष राखिएको छ, भ्रष्टाचारमा मुद्दा सजाय भएको भोगेर निस्केको 6 वर्ष भइसकेपछि 6 वर्ष पश्चात चुनावमा भाग लिन पाउने व्यवस्था अहिले छ र त्यसलाई चाहिँ 3 वर्ष गरौँ भनेर हामीले भनेका हौँ। त्यसले गर्दा 6 वर्ष गरौँ 3 वर्ष गर्नुमा त्यति तात्विक अन्तर होइन, 3 वर्षमा चुनाव भाग लिने अवस्था गरौँ भनेर हामीले राखेका हौँ भन्ने उहाँहरूको धारणा छ।
किन भ्रष्टाचारलाई यति धेरै माया चाहिँ किन गर्नु पर्यो होला?
त्यो उहाँ जसले राख्नु त्यो उहाँहरूलाई सोध्नुपर्छ यहाँहरूले।
होइन, यहाँको विचार चाहिँ, यहाँ पनि नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ,
त्यसले के छ भनेदेखि अब मलाई लाग्छ के छ भनेदेखि त्यो नल्याएको भए पनि हुन्थ्यो, कुनै त्यसको जरुरत विषय होइन। तर के छ भनेदेखि सँगसँगै मैले उहाँहरूको बहस उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ उहाँहरूको धारणा के छ भनेदेखि एकचोटि सजाय पाइसकेको मान्छे सधैँको लागि अयोग्य भनेर राख्नु चाहिँ उचित हुँदैन भन्ने उहाँहरूको धारणा रहेको छ। यद्यपि त्यो छलफलको विषय रहेको छ र नेपाली कङ्ग्रेसको आधिकारिक धारणा त्यो होइन। त्यो कुरा चाहिँ
उहाँहरूको भन्नुभयो तपाईँले, तपाईँको चाहिँ के? तपाईँ एकजना सांसद कङ्ग्रेसको,
मेरो धारणा चाहिँ के भन्नुहुन्छ भनेदेखि अहिले यसमा प्रवेश नगरेको भए राम्रो हुन्थ्यो। यो विषयवस्तु जुन हिजो जुन व्यवस्था थियो त्यसैलाई कन्टिन्यू गर्दाखेरि कुनै आपत्ति थिएन, किनभनेदेखि यो बेलामा अहिले निर्वाचनको बेला आइराखेको छ, निर्वाचनकै मुखमा आएर यस किसिमको धारणाहरू राख्ने र फेरि यो के छ भनेदेखि यसरी क्रिएट गरिँदैछ कि काङ्ग्रेस भ्रष्टाचारीहरूलाई चुनाव लड्न, भ्रष्टाचारीहरूलाई जनताले भोट हाल्दै हाल्दैन। जो भ्रष्टाचारमा लागेको छ, भ्रष्टाचारमा सजाय पाएको मान्छेहरू छ, त्यो मान्छेलाई त जनताले भोट मलाई लाग्छ अहिलेको जनताहरूले भोट हाल्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा ती व्यक्तिहरूलाई चुनाव लडाउनका लागि काङ्ग्रेसले त्यो पहल गर्छ जस्तो पनि मलाई लाग्दैन। तर केही सांसदहरूले राख्नुभयो त्यो उहाँहरूको व्यक्तिगत धारणा हो। तर मलाई लाग्छ अब समितिले छलफल भइरहेको अवस्था छ।
तपाईँ चाहिँ ठिक होइन भन्नुहुन्छ।
मलाई चाहिँ के छ भनेदेखि त्यो नराख्दा राम्रो हुन्थ्यो।
अब यो विषयमा कङ्ग्रेसले भन्छ नि जुन संसदमा एक खालको जसरी प्रवेश भइसकेको छ निर्णय पनि गर्ला। अब जस्तो जति बेला चुनाव नजिकिँदै गर्छ, चाहे स्थानीय तहको होस्, हुन त स्थानीय तहको पनि तेस्रो चरणको बाँकी नै छ, प्रदेश र केन्द्रको चुनावको मिति समेत घोषणा भइसकेको छ, कङ्ग्रेस चाहिँ यस्तै विषयमा फसिरहेछ त्यस्तो लाग्छ यहाँलाई? जस्तो किनकि प्रधान न्यायाधीशको विषयमा अघिल्लो पल्ट जुन चुनावकै मुखमा त्यो विषय आयो, अहिले फेरि यो आएछ, कङ्ग्रेसलाई असर गरिरहेछ।
अब कङ्ग्रेसलाई हो त्यसलाई असर गरिरहेको छ। हामीले हेरिरहेका छौँ गौण रूपमा नेपालमा थायी शक्तिको रूपमा हिजोको दिनमा दुई तिनवटा शक्तिहरू थिए। स्थायी शक्तिको रूपमा हिजो राजतन्त्र थियो, एउटा संवैधानिक राजतन्त्र भन्नुहोस्, हिजो सक्रिय राजतन्त्र भन्नुहोस्, त्यो थायी शक्तिको रूपमा थियो। अर्को थायी शक्ति भनेको नेपाली कङ्ग्रेस हो। एउटा के छ भने लोकतन्त्रका लागि यसले लामो सङ्घर्ष गर्यो र नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले जुन विचार लिएर जानुभयो त्यो अझै विचार थियो। के छ भने व्यक्तिगत स्वतन्त्रतादेखि लिएर मान्छेलाई सङ्गठित हुने अधिकार, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, जुन स्वतन्त्रताको ढङ्गबाट बीपी कोइरालाले पार्टी गठन गर्नुभयो त्यसले गर्दा एउटा थायी शक्तिको रूपमा नेपाली कङ्ग्रेस छ। त्यसले गर्दा त्यो स्थायी शक्तिलाई कमजोर बनाउनका लागि धेरै चलखेल भइरहन्छ। त्यसमा जाने नजाने नेपाली कङ्ग्रेसका नेताहरू त्यसमा के छ भनेदेखि फस्नुभएको अवस्था छ र देश र जनताले दुःख पाइरहेको अवस्था छ। बारम्बार त्यो घटनाहरू घटिरहेको छ। अहिले पनि हामीलाई लाग्छ के छ भनेदेखि एउटा नागरिकको नाताले पनि यो के छ भनेदेखि जुन ढङ्गबाट निर्वाचनको मुखमा आएर नेपाली कङ्ग्रेसलाई यसै गरी के छ भनेदेखि एक एकवटा एजेन्डामा फसाउने, त्यसमा के छ भनेदेखि केही सांसदहरूले त्यहाँ राख्नुभएको छ। मलाई लाग्छ काङ्ग्रेसको धारणा त्यो होइन। हिजो को दिनमा पनि जुन निर्णयहरू भए ती निर्णयहरूमा हो नेतृत्व फस्न हुन्न थियो। त्यो कुरा राजनीतिमा गर्ने चाहिँ के छ नेतृत्वलाई त्यो छुट हुँदैन। नेतृत्व कसैको बहकामा पर्ने, नेतृत्व कुनै प्रलोभनमा पर्ने त्यो पाइँदैन। तर पनि के छ भनेदेखि कमजोरी छ, नेतृत्वमा कमजोरी छैन म भन्दिनँ। नेतृत्वको कमजोरीको कारणले गर्दाखेरि अहिले के छ भनेदेखि विभिन्न यो उसहरूमा इस्युहरूमा जुन जनता चाहँदैनन्, लोकतन्त्रवादीहरू चाहँदैनन् विशेष गरी अझ त्यो इस्युमा नेपाली कङ्ग्रेसलाई फसाएर यहाँ के छ भनेदेखि गलत यसमा के छ भनेदेखि विभिन्न
कसले फसाउँछ यो चाहिँ? जस्तो कङ्ग्रेसका नेताहरू नै यी एजेन्डाहरू अगाडि सार्छन्, कङ्ग्रेसका सांसदहरू नै यी एजेन्डाहरू अगाडि सार्छन्, फसाउँछ चाहिँ कसले?
हो त्यसले गर्दाखेरि के छ भनेदेखि अब त्यो बिस्तार पर्दाफास हुँदैछ। बिस्तार तपाईँहरू जुन चौथो अङ्ग मिडिया छ होइन, तपाईँहरू यसरी उठाइराख्नु भएको छ, यसको के छ भनेदेखि पर्दाफास त भइहाल्छ। त्यसले गर्दा जो जो छन् समयले पनिसमेन्ट उहाँहरूलाई गर्ला, तर लोकतन्त्रलाई पनिसमेन्ट भइरहेको छ कि यसले गर्दाखेरि। त्यसले गर्दाखेरि कसले फसायो भन्नुभन्दा पनि जो लोकतन्त्र नचाहने तत्त्वहरू छन् त्यो लोकतन्त्रकै नाममा अझ बढी हामीभन्दा पनि बढी लोकतन्त्रवादी, हामीभन्दा पनि बढी
जस्तो लोकतन्त्र नचाहने भन्नुभयो, कङ्ग्रेसका नेताहरू जो आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ उहाँहरू नै यो काम गरिरहनु भएको छ, त उहाँहरू लोकतन्त्र नचाहने हो जसले यी विषयहरू प्रवेश गराइरहनु भएको छ।
हो। त्यही मैले के छ भनेदेखि यो एउटा होइन के छ भनेदेखि जसले प्रवेश भन्दा पनि जसले यसलाई गलत ढङ्गबाट उछालिराख्नु भएको छ। मैले भने 6 वर्षको उसलाई 3 वर्षमा राखियो, त्यही ढङ्गबाट व्याख्याहरू आउनु पर्थ्यो, त्यसलाई नराख्नलाई कुनै आपत्ति छैन। त्यसमा के छ भनेदेखि जुन ढङ्गबाट नेपाली कङ्ग्रेस, सिङ्गो नेपाली कङ्ग्रेसलाई त्यसलाई ड्र्याग गरेर तान्ने प्रयत्न भइरहेको छ नि, त्यो प्रयत्न नेपाली कङ्ग्रेसलाई तान्ने प्रयत्न जुन भइरहेको छ त्यसमा के छ भनेदेखि त्यो गलत छ। त्यो चिजहरू हुनु हुँदैन भन्ने कुरा हामीले राखिरहेका छौँ, लोकतन्त्रवादी साथीहरूले राखिराख्नु भएको छ। तर केही व्यक्तिहरूले त्यहाँ संशोधन राख्नुभयो, त्यो कहाँबाट भयो त्यो चिज खोजबिनको विषय निश्चित रूपमा पार्टीभित्र पनि हुन्छ र बाहिर पनि हुन्छ। त्यसले गर्दाखेरि यसरी तान्ने प्रयत्न भएको छ। त्यो चाहिँ लोकतन्त्र र जुन अहिलेको उसलाई नचाहने व्यक्तिहरूबाटै यस किसिमको तान्ने प्रयत्न भएको जस्तो मलाई लाग्छ।
अब चुनावको समीक्षा गरौँ। दुई चरणका चुनाव सम्पन्न भए, दुवै चरणका चुनावमा नेपाली काङ्ग्रेसलाई त्यति धेरै पत्याएनन् भनौँ जति नेकपा एमाले पत्याए जनताले, त्यसका पछाडि के देख्नुहुन्छ?
यसको पछाडि के छ भनेदेखि हाम्रो मैले अघि नै भने चुनावको मुखमा आएर दुई तिनवटा विषयवस्तुहरू उठे। त्यो बेला पनि के छ भनेदेखि यो महाभियोगको कुरा आयो प्रधान न्यायाधीशप्रति, र पार्टीभित्र पनि के छ भनेदेखि एक मनले टिकट वितरण काम भएन भन्ने कुराहरू आयो। काङ्ग्रेसभित्र के छ भनेदेखि त्यस किसिमको असन्तुष्टिहरू पनि भए र त्यसलाई चमत्कारिक ढङ्गबाट एमाले एउटा त्यसलाई प्रयोग गर्न सफल भयो र नेपाली कङ्ग्रेसले त्यसलाई चिर्न सकेन र त्यसको अन्तर्द्वन्द्व, नेपाली कङ्ग्रेसभित्र रहेको अन्तर्द्वन्द्व र उसको यो जुन तत्कालीन बेलामा उठाएका इस्युहरूको बारेमा नेपाली कङ्ग्रेसलाई तान्ने प्रयत्न भयो र नेपाली कङ्ग्रेसले त्यो इस्युलाई महाभियोगलाई फिर्ता गरिसकेको अवस्था थियो। त्यो पनि जनताले के छ भने किन लगायो र किन फिर्ता लियो भन्ने कुरा नेपाली कङ्ग्रेसको नेताहरूले सहज ढङ्गबाट बुझाउन सक्नु भएन र त्यसैलाई इस्यु बनाएर के छ भने क्षणिक 15 दिनको चुनावको अवस्था थियो, चुनावको ठिक अगाडि थियो र उनीहरूले त्यसलाई के छ भने परिचालित गर्न सके र काङ्ग्रेसभित्र रहेको अन्तर्द्वन्द्वमा उहाँहरू चातुर्यपूर्ण ढङ्गबाट उहाँहरूले खेल्न सक्नुभयो र नेपाली कङ्ग्रेस दोस्रो पोजिसनमा पुग्यो।
अब तेस्रो चरणको चुनाव आउँदैछ होइन, यही बिचमा चाहिँ यस्तो विषय जो अघिदेखि हामीले चर्चा गऱ्यौँ त्यस्तो विषय उठेको छ, नेपाली काङ्ग्रेस फेरि पछि नै पर्ने भयो।
होइन, नेपाली कङ्ग्रेस पछि पर्दैन। मैले भनिहालेँ नेपाली कङ्ग्रेसको नेताहरू संवेदनशील हुनुहुन्छ र त्यो ठाउँमा के छ भनेदेखि जुन 3 नम्बर प्रदेशमा चुनाव के अहिले भइरहेको छ, 2 नम्बर प्रदेशमा चुनाव भइरहेको छ, त्यहाँ सबै त्यहाँका जनताहरू जुन ढङ्गबाट अहिले नेपाली कङ्ग्रेसले हाम्रो मधेसको समस्याहरूको बारेमा उठाइरहेको छ, मधेसको जनताको भावनालाई कदर गरिरहेको छ भन्ने त्यहाँको जनतालाई लागिरहेको छ। म त्यहाँ नेपाली कङ्ग्रेस पहिलो पार्टीको रूपमा त्यहाँ आउँछ, मलाई लाग्छ त्यहाँका जनताले विश्वास गर्छन् र यी इस्युहरू मार्फत जुन प्रयत्न गरिरहेका छ, बारम्बार मैले अघि नै भने बारम्बार गलत इस्युमा जुन प्रयत्न भइरहेको छ सदैव सफल हुँदैन। त्यो क्षणिक रूपमा सफल हुनसक्छ तर सदैव सफल हुँदैन।
हुन त यहाँले धेर थोर भन्नुभयो, तर कङ्ग्रेसलाई मधेसका जनताले जो 2 नम्बर प्रदेशमा असोज 2 मा चुनाव हुँदैछ पत्याउनु पर्ने कारण चाहिँ के छ? धेर थोर त यहाँले भन्नुभयो, अलिकति डिटेलमा भनिदिनुहोस् त।
नेपाली कङ्ग्रेसलाई पत्याउनु पर्ने प्रमुख कारण के हो भनेदेखि पहिलो कुरो त नेपाली कङ्ग्रेसको सिद्धान्त जुन स्वतन्त्रताको सिद्धान्त छ र त्यहाँका जनताहरू जुन मधेसका जनताहरू जुन छन् त्यो सधैँ प्रजातान्त्रिक आन्दोलनमा त्यहाँको जनताले अग्रपङ्क्तिमा आन्दोलन गरेको छ। तपाईँ हेर्नुहोस्, पहिला राणा फ्याल्ने आन्दोलन पनि त्यही मधेसबाट उठेको थियो। त्यसपछि पञ्चायत विरुद्धको पहिलो लडाइँ त्यहीँ भएको थियो। त्यहाँको विद्रोह जनकपुरमा दुर्गानन्द झा लगायत नेताहरूले तत्कालीन राजा महेन्द्रलाई बम हान्ने कामहरू गर्नुभयो। त्यहाँको जनताहरू अत्यन्त लोकतन्त्रवादी हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसपछिको 36 सालको आन्दोलनमा हेर्नुहोस्, जनकपुरको जदुकुवाबाट आन्दोलन सुरु भइसकेपछि आन्दोलनले ठुलो रूप लिन सुरु गर्यो। त्यसले गर्दाखेरि हिजोको जुनसुकै आन्दोलन तपाईँको वीरगञ्ज, हिजो सुरुको राणा फ्याल्ने आन्दोलनमा वीरगञ्ज, जनकपुर लगायतका ठाउँहरूको आन्दोलन भन्नुहोस् र पछिल्ला आन्दोलनहरूमा पनि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने आन्दोलनमा पनि मधेसको ठुलो योगदान छ। त्यसमा नेपाली कङ्ग्रेस सधैँ सहयात्रा गरेर अगाडि बढेको छ। त्यहाँका जनतालाई थाहा छ नेपाली कङ्ग्रेस नै यस्तो शक्ति हो जसले यो देशको गणतन्त्र ल्याउने क्रममा पनि यसको प्रमुख भूमिका छ। नेपाली कङ्ग्रेसले नचाहेको भए गणतन्त्र आउँदैन थियो, सङ्घीयता नेपाली कङ्ग्रेसले नचाहेको भए आउँदैन थियो। त्यसले गर्दाखेरि यी सबै विषयवस्तु त्यहाँका जनतालाई जानकार छ र त्यहाँका जनताहरू नेपाली कङ्ग्रेससँग सँगै मिलेर काम गरिरहेको अवस्था छ र त्यहाँको जनताहरूको विकास निर्माणदेखि यावत सवालमा नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो भने हाम्रो समृद्धि हुन्छ भन्ने त्यहाँको जनतालाई लागेको छ।
तर मधेसका जनता यो पनि भन्छन् भनेर सुनिन्छ कि जस्तो नेपाली काङ्ग्रेस जति हुन त पहिला जति भिज्यो अहिले पनि भिजिरह होला मधेसमा, तर मधेस केन्द्रित दल जो छन् तिनलाई चाहिँ अझ माया गर्छन् मधेसी जनताले भनेर यो खालको विश्लेषण पनि भइरहेछ।
अब के छ भनेदेखि मधेस केन्द्रित दलहरू त्यहाँ मात्रै केन्द्रित भएर काम गर्नुभएको छ। त्यसले गर्दा उहाँहरू हाम्रो मधेसका जनताको पहिलो प्रतिनिधि हामी नै हौँ भन्ने उहाँहरूलाई लाग्छ। तर उहाँहरूको जुन हिजोको भूमिका रह्यो, हिजो उहाँहरू के छ भनेदेखि ठुलो शक्तिको रूपमा पनि आउनुभएको थियो पहिलो संविधान सभामा, र उहाँहरूको जुन व्यक्तिगत आचरण र व्यक्तिगत कार्यशैली छ त्यसले उहाँहरूलाई के छ भने एउटा साइजमा पनि ल्यायो। अहिले पनि के छ भने जुन ढङ्गबाट उहाँहरूले एजेन्डाहरूलाई अगाडि बढाउनु पर्ने थियो त्यो उहाँहरूले बढाउन सक्नु भएन र आजका दिनसम्म असफलताको उसमा पुगेको छ। र त्यो एजेन्डा अब कसको एजेन्डा भइसक्यो? नेपाली कङ्ग्रेसको एजेन्डा भइसक्यो। जुन मधेसमा जनताले उठाएका आवाजहरू जुन थियो त्यो हिजो मधेस केन्द्रित दलहरूको मात्रै आवाज थियो, सबैले त्यसरी बुझ्ने गर्थे। मैले अघि नै तपाईँलाई संविधान संशोधनको बारेमा पनि भने, अब त्यो आवाजहरू चाहिँ मधेस केन्द्रित दलहरूको मात्रै आवाज होइन, त्यो आवाज चाहिँ नेपाली कङ्ग्रेसको आवाज हो। नेपाली कङ्ग्रेसले त्यसलाई ओनरसिप लिइसकेको छ, अपनत्व लिइसकेको छ र नेपाली कङ्ग्रेसले त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर हिजो पनि भन्यो। यो संविधान बनिसक्दा पनि नेपाली कङ्ग्रेस तत्कालीन पार्टी सभापति र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि त्यो इस्युलाई हामी सम्बोधन गर्छौँ भनेर त्यो बेला पनि भन्नुभयो। त्यो बेला पनि संविधान संशोधनको प्रस्तावहरू ल्याउनु भयो। अहिले पनि त्यसलाई अगाडि बढाउने काममा नेपाली कङ्ग्रेसले गर्यो। निर्णायक रूपमा अहिलेको पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउपाले नै त्यो चिजलाई अगाडि बढाउने कुरो गर्नुभयो र सबै पार्टीहरूले अब टुङ्गिसक्यो, यो संविधान संशोधनको विषय टुङ्गिसक्यो भनेपछि पनि जस्तो सुकै यहाँ प्रतिपक्षीहरूले गलतफहमी उठाउँछन् भन्ने कुरो नेपाली कङ्ग्रेसलाई थाहा नभएको विषय होइन। उनीहरूले यसैलाई प्रोपोगन्डाको रूपमा लिएर जान्छन्, थाहा नभएको विषय होइन।
तर पनि नेपाली कङ्ग्रेसले के गर्यो त त्यो सबै चिज सहेर पनि सबै चिज सम्भावनाहरू र दुसम्भावनाहरूलाई देख्दा देख्दै पनि त्यो इस्यु बरकरार छ है, हामी तपाईँहरूको समस्या समाधान गर्नका लागि जस्तो सुकै अप्रिय ढङ्गबाट पनि अगाडि बढ्नका लागि हामी तयार छौँ, तर जनताको अधिकारलाई चाहिँ हामी स्थापित गर्छौँ भनेर कसले भन्यो? नेपाली कङ्ग्रेसले भन्यो नि, अरूले त भनेको छैन। अरू पार्टीहरूको तपाईँ सुन्नुहुन्छ, अरू पार्टीहरूले अब संविधानको एजेन्डा त सिद्धिसक्यो भनेको थियो, तर नेपाली कङ्ग्रेस मात्रै त्यस्तो पार्टी हो जसले के भन्यो त अहिलेको प्रधानमन्त्रीले हामी त्यो एजेन्डा हामी पास गराउँछौँ, भोलिका दिनमा 2/3 पुर्याएर पास गराउँछौँ भनेर भन्ने पार्टी को रह्यो त? नेपाली कङ्ग्रेस रह्यो नि त।
उहाँले नेपालमा मात्रै भन्नुभएन, भारतमै गएर पनि भनिदिनु भयो।
त्यसले होइन, उहाँले सबैका अगाडि विश्व सामु भारतमा गएर भन्नुको मतलब के हो भने विश्वको सामु पनि उहाँले त्यो कुरामा प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँ जुन ठाउँमा जानुहुन्छ नेपालको एजेन्डाको बारेमा त्यहाँ नेपाली जनताहरूका जुन समस्या रहेका छन् त्यो समस्याहरू नेपालको संविधान संशोधन गरेर पनि हामी नेपाललाई एक ढिका बनाउँछौँ, नेपालका जनताहरूलाई एक ढिका बनाउँछौँ भनेर नेपालको प्रधानमन्त्रीले भन्नुभयो।
अब यो आज मात्रै सरकारको एउटा अर्को निर्णय आयो चुनावकै विषयमा। मङ्सिर 10 का लागि तोकिएको जुन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति हो त्यसलाई चाहिँ अब दुई चरणमा गर्ने भनेर सरकारले जुन निर्णय गर्यो, जस्तो स्थानीय तहको चुनाव हेर्ने हो भने पनि वैशाख 31 का लागि तोकिएको थियो एकै चरणमा गर्ने भनेर, त्यति बेला बिस्तारै बिस्तारै यसलाई 3 चरणमा पुर्याइयो। अहिले मङ्सिर 10 का लागि भनेको चुनाव फेरि 2 चरणमा पुर्याइएको छ। घोषणा गर्ने अनि केही दिन टिक्न नपाउँदै फेरि त्यसमा अर्कै खालको निर्णय गर्ने, यसलाई चाहिँ अपरिपक्वता भन्ने या कसरी बुझ्नुहुन्छ यहाँ चाहिँ?
अब हेर्नु, अहिले देश सङ्क्रमणमा गुज्रिरहेको छ। प्रदेशको र हामी सङ्घको केन्द्रको चुनाव गर्दैछौँ। हिजोको भन्दा प्रदेश ठ्याक्कै फरक छ। हिजो स्थानीय तहको चुनाव गर्दाखेरि केही न केही त्यहाँ संरचना थियो, स्थानीय तहहरू स्थानीय निकायहरू काम गरिरहेको अवस्था थियो। अहिले प्रदेश त छैन, प्रदेशको त कुनै संरचना कुनै केही चिज बनेको अवस्था छैन। त्यही पनि अहिले प्रदेश र केन्द्रको चुनाव गर्ने अवस्थामा सरकार पुगेको छ। सरकारको चाहना एकै चरणमा गरौँ भन्ने हो, तर निर्वाचन आयोगले के भन्यो, हामी एक चरणभन्दा दुई चरणमा गर्नुपर्छ भनेर निर्वाचन आयोगले भन्यो। र त्यो निर्वाचन आयोगको ओपन तपाईँहरूको मिडिया मार्फत पनि प्रकाशित भएको छ। निर्वाचन प्रमुख आयुक्तले दुई चरणमा गर्नका लागि प्रस्ताव गर्नुभएको थियो, पर यसअघि पनि आइसकेको छ।
तर निर्वाचन आयोगको भावना होइन, अहिलेको वस्तुस्थिति सबै विषयमा सरकार अनभिज्ञ त होइन।
र अहिले पनि के छ भनेदेखि होइन, तर नेपाली त्यो अहिलेको सरकारको चाहना चाहिँ एकै चरणमा गरौँ भन्ने थियो। तर के छ भने सबै वस्तुस्थितिले सबैले के छ भने दुई चरणमा गरौँ भन्ने धारणा आइसकेपछि सरकारले आज निर्णय दुई चरणमा गर्ने निर्णय गर्यो। यद्यपि हरेक ठाउँमा प्रदेश र केन्द्रको चुनाव चाहिँ एकैचोटि हुन्छ। यहाँ दुई चरणमा भन्दाखेरि के पनि अर्थ लागिरहेको थियो भने प्रदेश एकचोटि र केन्द्र एकचोटि भन्ने कुरो पनि थियो। तर के छ भनेदेखि होइन, प्रदेश र केन्द्र जुन जुन ठाउँमा हुन्छ त्यो एकैचोटि हुन्छ। 10 गते हुने ठाउँमा 10 गते हुन्छ र 21 गते हुने ठाउँमा 21 गते नै हुन्छ, दुई चरणमा हुन्छ भन्ने कुराहरू अहिले भएको छ। त्यसले गर्दाखेरि दुई चरणमा गएर सबै जनताको अपनत्व आफ्नो भावनालाई लिएर सबै जनताले सहभागी हुने ढङ्गबाट चुनाव गराउनु मलाई लाग्छ गलत कुराहरू होइन। पहिला पनि प्रतिनिधि सभाको चुनाव पनि दुई चरणमा भएको छ, पहिला पनि भएको छ प्रतिनिधि सभाको चुनाव गर्दाखेरि।
होइन, त्यो भएको छ। तर मैले भन्न खोजेको चाहिँ जुन एकै चरणमा गर्ने भनेर घोषणा गर्ने अनि केही दिनमा नै होइन होइन है यसो गर्ने भनेर त्यो भन्दाखेरि अलिकति त्यो अपरिपक्वता त्यो देखिँदैन, त्यस्तो लाग्दैन भनेर सोधेको यहाँलाई।
अपरिपक्वता के छ भनेदेखि सुरुमै घोषणा गर्दाखेरि दुई चरण तपाईँले भन्नुभयो, दुई चरणमाका लागि गरे भए नै हुन्थ्यो। तर के छ भनेदेखि सरकारको चाहना आफ्नो प्रतिनिधित्व गरेर सरकारले के छ भनेदेखि एकै चरणमा गर्नका लागि हामी सक्षम छौँ। यहाँ त चुनावै गर्दैन भन्ने कुरो पनि थियो नि त। चुनावै गर्नेको लागि सरकार बने होइन, स्थानीय तहको चुनाव पनि हुँदैन। यो चुनाव दुई चरणमा गर्ने भनेको चुनाव नगर्नका लागि हो, तेस्रो चरण भनेको त गर्दै नगर्नका लागि हो। तर के छ भनेदेखि त्यो चाहिँ सब गलत रहेछ भन्ने प्रमाणित भयो नि त। तेस्रो चरणमा सबै पार्टीहरू भाग लिने गरी चुनाव त हुने भयो नि 3 नम्बर प्रदेशमा। अब अहिले पनि के छ भनेदेखि होइन, दुई त्यो बेला त तत्कालीन बेलामा दुई चरण तिन चरण भनेको होइन, यो त सर चुनाव गराउनको लागि नै होइन नि त। जनता यहाँको जुन ढङ्गबाट मैले प्रोभोक गर्ने, लोकतन्त्रलाई साँच्चीकै रूपमा आत्मसात नगरिसकेकाहरूले जुन प्रोभोक गर्ने, आत्मसात गरेको भन्नुहुन्छ उहाँहरू, तर जुन ढङ्गबाट आत्मसात गरिसक्नु भएको छैन, चुनाव एक चरण र दुई चरण गराउँदा पनि त्यति ठुलो अन्तर विषय होइन। तर यहाँ के छ भनेदेखि तिन चरण गराउँदा पनि कुनै फरक विषय होइन। ठाउँ परिस्थिति सबैको अपनत्व लिनुको लागि संसारभरि यस्तो हुन्छ।
तर यहाँ चाहिँ के छ त भनेदेखि त्यो चिजलाई गलत ढङ्गबाट व्याख्या गर्ने, नेपाली जनताहरू सिधा छन्, नेपाली जनताहरू लोकतन्त्रप्रति प्रतिबद्ध छन्, तर भावना पनि बग्छन् भन्ने कुरो थाहा भएका पार्टीहरूले जनतालाई बढी से बढी भावनामा कुदाउने काम गर्छन्। त्यसले गर्दा त्यसबाट सजग भएर सरकारले जुन निर्णय गरेको छ त्यो अत्यन्त जायज।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता सांसद दीपक प्रसाद कुइङ्केलसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।